राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठकले आगामी असार 7, 8 र 9 मा चितवन जिल्लामा पहिलो महाधिवेशन गर्ने निर्णय गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम सम्मेलन यही असार 7 गते।
रवि लामिछानेलाई भेट्नको लागि विभिन्न जिल्लाहरूबाट विभिन्न समस्या लिएर आएका व्यक्तिहरू पनि हामीले भेटेका छौँ। आज पनि एकजना बहिनीले एउटा अदालतको इस्यु भन्दै रवि लामिछानेलाई भेट्नुभएको छ, आफ्नो गुनासाहरू राख्नुभएको छ।
मेरो फ्यामिलीलाई, मेरो दाइलाई यस्तो समाजबाट बहिष्कार गरिदिएको छ।
मुखियाले जानु भएको छ, कहीँ छ, कसको हो, को हो, नाम हो?
होइन, यो अदालतमा केस सबै चलिसकेको छ।
तपाईँले चिन्ता गर्नु पर्दैन, कसैले पैसा माग्दा नि माग्दैन, तपाईँलाई मद्दत गरिदिनुहुन्छ। मलाई दिनुहोस् आज, मलाई तपाईँको सब चिज दिनुहोस्।
झापा जिल्लाको बेलडाङ्गीबाट भुटनिज रेफ्युजी एकजना चौहानजी आउनुभएको छ र उहाँले एउटा निवेदन पत्र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बुझाउनु भएको छ। ठ्याक्कै माग चाहिँ के के छ यसमा भन्नु त?
सर, यसमा एउटा दुइटै मात्रै माग छ मेरो। मम्मी मेरो 2001मा वहीँ बित्नुभयो, युएसमै बित्नुभयो सर। म जान सकिनँ किनभने म विदेश जाने भए पहिल्यै गइसक्ने थिएँ सर। म वहाँ नजाने, तर मर्नु पऱ्यो नेपालमै मर्ने। मैले
अब रविजी र बालेनजीबाट चाहिँ आशा के के राख्नुभयो?
आशा के छ भने सर, अब रविजी र बालेनजी भन्दा अब हाम्रो अन्तिम आखिरी आशा भनेकै रविजी र बालेनजी र यो नयाँ सरकार हो सर। उहाँबाट पनि यो भयो भने हामीले जिन्दगीमा कहिले हुँदैन सर।
भनेको रविजी र बालेनजीबाट पनि भएन भने हुनेवाला छैन भन्ने तपाईँको मनमा लागिसक्यो।
हामी यस्तै कहिले हुँदैन सर। लास्ट अप्सन भनेको यही हो सर।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा छौँ र आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठकले आगामी असार 7, 8 र 9 मा चितवन जिल्लामा पहिलो महाधिवेशन गर्ने निर्णय गरेको छ। हामीले यो असार 7 गतेको स्मरण गर्दाखेरि अहिलेका वर्तमान राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गएको 79 को असार 7 गते नै राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गरेका थिए। त्यही दिनलाई टार्गेट गरेर नै यो मिति तय गरिएको छ। त्यस्तै गरी चितवनको कुरा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम स्थल भनेकै चितवन हो भन्ने नै ठानेका छन् आम नेपालीले र त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले। जस्तो नेपाली कङ्ग्रेस भन्ने बित्तिकै मोरङ जिल्लाको कुरा आउँछ, नेकपा एमाले भन्ने बित्तिकै कम्युनिस्ट अझ विशेष गरी भन्ने बित्तिकै झापा जिल्लाको कुरा आउँछ, माओइस्ट हुन त अहिले प्रचण्डजीले नेपाली कम्युनिस्ट पार्टी बनाइसक्नुभयो, माओइस्ट छ कि छैन मलाई थाहा छैन, तर पनि माओइस्ट भन्ने बित्तिकै रुकुम रोल्पाको कुरा आउँछ। त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने बित्तिकै चितवन जिल्लाको कुरा आउँछ। त्यसैले गर्दाखेरि रवि लामिछानेले अनाउन्स गरेको असार 7 गतेको 79 सालको त्यो डेटलाई स्मरण र त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम स्थल चितवन, यो दुईवटा ठाउँ अनि यो मिति यसरी तय गरेको भन्ने बुझाइ हामीले बुझेका छौँ। अब धेरै दिन बाँकी छैन, अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई अधिवेशन र महाधिवेशन लागिसकेको छ र त्यो कार्यतालिकाहरू के कस्तो छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक माननीय सांसद पनि हुनुहुन्छ उहाँ प्रकाश चन्द्र परियारले मिडियालाई जानकारी गराउनु भएको छ। र हामी जतिचोटि यहाँ आएका छौँ रास्वपाका सभापति रवि लामिछानेलाई भेट्नको लागि विभिन्न जिल्लाहरूबाट विभिन्न समस्या लिएर आएका व्यक्तिहरू पनि हामीले भेटेका छौँ। योभन्दा अघिल्लो भिडियोमा पनि हामीले देखाएका थियौँ र आज पनि एकजना बहिनीले एउटा अदालतको इस्यु भन्दै रवि लामिछानेलाई भेट्नुभएको छ, आफ्नो गुनासाहरू राख्नुभएको छ। रवि लामिछानेले ठिक छ, तपाईँलाई अब हाइकोर्टमा जान समस्या छ भने उच्च अदालतको लागि हामी समन्वय गरिदिन्छौँ भनेर त्यो खालको आश्वासन दिनुभएको छ। त्यस्तै गरी झापा जिल्लाको बेलडाङ्गीबाट भुटनिज रेफ्युजी एकजना चौहानजी आउनुभएको छ र उहाँले एउटा निवेदन पत्र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बुझाउनु भएको छ र उहाँहरूको माग रहेको छ कि यति बेला भुटनिज रेफ्युजीहरू अहिले पनि हामी 6-7 हजारको हाराहारीमा बेलडाङ्गीमा बसेका छौँ। 1990मा हामी भुटानबाट नेपाल आयौँ। म त्यति बेला 10-12 वर्षको थिएँ। मेरा आफन्तहरू सबै अहिले विदेशमै हुनुहुन्छ। मेरो आमाको देहवासन अमेरिकामा भयो, तर म त्यहाँनिर जान सकिनँ। हामी नेपालमै मर्न चाहन्छौँ, तर परिचयका साथ हामी नेपालको नागरिक भएर यही देशमा मर्न चाहन्छौँ भन्ने त्यो खालको उहाँले आग्रह गर्नुभएको छ। र अब रवि लामिछाने र बालेन शाह रास्वपाबाट पनि केही भएन भने अरूबाट हामीलाई खासै केही पनि आशा छैन भनेर भुटानी शरणार्थी हुनुहुन्छ उहाँले बताउनु भएको छ उहाँको निवेदनको बारेमा र उहाँले रवि लामिछानेलाई भेटिसकेपछिको कुराकानी पनि हामी यहाँ प्रस्तुत गर्नेछौँ। त आउनुहोस् दर्शकवृन्द, सर्वप्रथम यहाँहरूलाई हामी प्रस्तुत गर्दैछौँ रवि लामिछानेलाई एकजना बहिनीले राखेको गुनासोको यो दृश्यबाट।
त्यसपछि मेरो बाउको मरणजन थालेको दुवै बाउ छोराले मेरो फ्यामिलीलाई, मेरो दाइलाई यस्तो समाजबाट बहिष्कार गरिदिएको छ। धेरै घिनलाग्दो पदहरू यो सजायहरू दिइरहेछ।
यस्तो के मुखियाले जानु भएको छ, कहीँ छ, कसको हो, को हो, नाम हो?
होइन, यो अदालतमा सबै चलिसकेको छ, तर जजले मेरो हक साबित गर्यो अरे, तर मेरो दाइ कसुरमा होइन जिल्ला अदालतमा,
सत्य सर्वोच्चबाट हाल्नु, जिल्लाबाट, त्यसपछि उच्च जानुभयो।
होइन सर, के गर्नु, सबै ठाउँमा चाहिँ यो के भन्छ घुसखोरी चलिरहेछ है।
त्यस्तो हुँदैन, हामीसँग वकिलहरू छन्, भन्नुहोस् न।
होइन सर, होइन वकिलले मात्र भनेको छ कि
मलाई सुन्नुहोस् त, तपाईँले भन्नुभयो नि, मैले बुझेँ, तपाईँलाई अदालतले तपाईँको केसमा हरायो, तपाईँलाई अन्याय पऱ्यो भन्ने पऱ्यो हो नि होइन? तपाईँको दाइमाथि अदालतले न्याय गरेन भन्ने पऱ्यो जिल्लाले। अब तपाईँ उच्च जानुपर्छ, तपाईँलाई उच्चमा सुन्नुहोस् न, तपाईँलाई त्यस्तो छैन भने हामीसँग कानुनी व्यवसाय, कानुन व्यवसायी हुनुहुन्छ, कानुन हाम्रा लयर साथीहरू हुनुहुन्छ, सांसदहरू नै वकिलहरू हुनुहुन्छ होइन, हाम्रै साथीहरू हुनुहुन्छ।
कोही सुनिरहेको छैन सर।
तपाईँले चिन्ता गर्नु पर्दैन, कसैले पैसा माग्दा नि माग्दैन, तपाईँलाई मद्दत गरिदिनुहुन्छ, तपाईँको सबै डिटेल।
धेरै सांसदहरूलाई भनिदिएको छु, यता कतिचोटि आइसकेको छु
अब अहिले आजसम्म त भन्नु मलाई थाहा त बल्ल थाहा भयो नि त, अहिले भर्खर थाहा भयो नि त, मलाई त पहिला भन्नुभएको थिएन थियो।
तपाईँलाई भेट्नलाई कति रिक्वेस्ट गरेको, त्यो सिंहदरबारको गेटमा गएर यता चाहिँ
म यतै छु, किनकि धेरैजना भएर म कहीँ न कहीँ भेटिरहेकै छु। आज तपाईँलाई भेटे जस्तै हिजो अस्ति।
जति रिक्वेस्ट गरेँ यताको मान्छेहरू चिनिसक्नुभयो, म कतिचोटि आएको छु सर, कतिचोटि आएको छु।
ल मलाई दिनुहोस्, आज मलाई तपाईँको सब चिज दिनुहोस्। यसो नभन्नु।
यो दृश्य पश्चात हामी भुटनिज रेफ्युजी चौहानजीसँग पनि हामी कुराकानी गर्नेछौँ, उहाँसँग गरेको कुराकानी प्रस्तुत गर्ने नै छौँ। तर त्योभन्दा अगाडि जुन महाधिवेशनको डेट जुन फिक्स भएको छ, स्थल जुन फिक्स भएको छ, विभिन्न विभागहरूको कुराहरू भएको छ, त्यसको विस्तृत विवरण सञ्चार माध्यमलाई, सञ्चारकर्मीहरूलाई दिनुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक माननीय सांसद प्रकाश चन्द्र परियारले। उहाँले बताएका यी कुरा अब हामी प्रस्तुत गर्दैछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम सम्मेलन यही असार 7 गते, जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवस पनि हो, पार्टी सभापतिले नै प्रस्ताव राखेर यसलाई हामीले केन्द्रीय समितिले अनुमोदन गर्यौँ। यो चाहिँ 7 गते उद्घाटन, 8, 9 हुन्छ, 3 दिन हुन्छ र चितवन हुन्छ। यसको लागि पार्टी केन्द्रीय समिति चाहिँ आयोजक समितिमा रूपान्तरण भएको छ। त्यसको नेतृत्व पार्टी सभापतिले नै गर्नुहुन्छ। अनि बैठकले चाहिँ धेरै उपसमितिहरू बनाएको छ। प्रतिनिधि व्यवस्थापन समिति, सङ्गठन विभाग चाहिँ स्वतः पद नै हुन्छ। प्रतिवेदन तथा प्रस्ताव मस्यौदा समिति, आर्थिक व्यवस्थापन समिति, प्रचार प्रसार समिति, सुरक्षा समिति, सूचना प्रविधि, साजसज्जा समिति, आवास तथा भोजन समिति, स्वास्थ्य तथा प्राथमिक उपचार समिति, सांस्कृतिक कार्यक्रम समिति, अतिथि सत्कार समिति, विधान संशोधन समिति र निर्वाचन आयोग चाहिँ केन्द्रीय समितिको बैठकमा आमन्त्रित हुन्छ। र 77 जिल्लाबाटै कम्तीमा 2500 प्रतिनिधिहरूको सहभागिता रहने हामीले अनुमान गरेका छौँ। 77 जिल्लामा केन्द्रीय सदस्यहरूलाई समन्वयका लागि पनि हामी तोक्दैछौँ। र अर्को चाहिँ विशेष प्रदेश अधिवेशन जेठ 26 गते हामी बागमतीलाई तोकेका छौँ। 27 गते कोशी प्रदेश, 28 गते मधेस प्रदेश, 29 गते गण्डकी प्रदेश, 30 गते लुम्बिनी प्रदेश, 31 गते कर्णाली प्रदेश र असार 1 गते सुदूर पश्चिम प्रदेशको अधिवेशन हुन्छ। र प्रवास नेपाली सम्पर्क विभागलाई न्यूनतम 3 जनादेखि अधिकतम 11 जनासम्मलाई तोकेका छौँ। यसको प्राविधिक कुरा छ, 100 जनाभन्दा बढी सूचीकृत भएमा सदस्य प्रतिनिधि सङ्ख्या बढ्दै जानेछ। पालिका अधिवेशन नभएको खण्डमा, यो कथम कदाचित पालिका अधिवेशन नभएको खण्डमा अहिलेको पालिकाका संयोजकै महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एउटा मात्रै फेटा गाउँपालिका छ, मेयर र उपमेयर हुन्छ, उहाँहरू पनि स्वतः महाधिवेशन प्रतिनिधि हुन्छ। धन्यवाद।
अनि कति तपाईँहरूले चुज गर्नुभएको समितिमा कतिजना हुने हो, कतिजना बस्नुहुन्छ, के छ?
होइन, संयोजक, उपसंयोजक, समिति सदस्यहरू आवश्यकता अनुसारले हुन्छ।
भनेपछि तपाईँहरूको 10-12वटा समितिमा।
हुन्छ, त्यो यो त राष्ट्रिय महाधिवेशन, यसलाई चाहिँ भव्यताका साथ सम्पन्न गर्ने कुरा सानसुने हुन्छ। त्यसमा पनि सत्तारूढ दलले गरिरहेको छ, आफ्नो स्थापना दिवसको दिन गरिरहेको छ। छोटोमा तर बृहत्तर गर्न भरपुर हामी मेहनत गर्छौँ। त्यसलाई चाहिँ डिजिटलाइजेसन होला, प्राविधिक रूपले होला, जनशक्ति प्रयोग गरेर होला, सत्प्रयास गरेर होला, यसलाई भव्य बनाउने सत्प्रयास हुन्छ। धन्यवाद।
सचेतकज्यूको यो कुरा यहाँहरूले सुनिसक्नु भएको छ। अब हामी भुटनिज रेफ्युजी जो झापा जिल्लाको बेलडाङ्गीबाट यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा आएर जुन निवेदन रवि लामिछानेलाई बुझाउनु भएको छ। उहाँसँग गरिएको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ झापा जिल्लाको बेलडाङ्गीबाट आउनुभएको भुटनिज रेफ्युजी, तर उहाँ नेपाली मूलको हुनुहुन्छ। उहाँले आज एउटा यो पत्र चाहिँ निवेदन पत्र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दिनुभएको छ होइन?
निवेदन ज्यू, हजुर हजुर।
र तपाईँको शुभ नाम तपाईँबाट भनिदिनु न।
मेरो विष्णु भक्त चौहान, म चाहिँ झापाको बेलडाङ्गी 2 सेक्टर C4 छाप्रो नम्बर 38बाट आएको सर।
छापा नम्बर 38बाट। तपाईँ भुटनिज रेफ्युजी हुनुहुन्छ, शरणार्थी हुनुहुन्छ।
38, हजुर हजुर हजुर, म भुटिया शरणार्थी, हजुर हजुर
तपाईँले आज रवि लामिछानेलाई जुन यो निवेदन पत्र दिनुभयो, यसमा के के माग राख्नु भएको छ? किन यो पढेर सुनाउनु त लामै होला, ठ्याक्कै माग चाहिँ के के छ यसमा भन्नु त?
हजुर हजुर। सर यसमा एउटा दुइटै मात्रै माग छ मेरो। एउटा चाहिँ जतिजना बालबालिका नेपालमा जन्मिएका छन् उहाँहरूलाई नेपाल सरकारले एउटा नेपालमा रहने अधिकार मतलब यहाँको नागरिकता दिनु पर्यो। किनकि हामी लगभग 30-36 सालबाट यहाँ बसिरहेका छौँ, धेरै बालबालिका यहाँ जन्मिएका छन्, उहाँको नागरिकता हुनुपर्छ एउटा। अनि अर्को भनेको सर, हामी पनि नेपाली मुलुककै भुटानी हौँ, हामी पनि नेपालबाट हामीलाई लगेको 7th सेन्चुरीमा लगिएको सर। र अब हामीलाई कहीँ जानु छैन, हामी कहीँ गएनौँ। मेरो पनि सबै परिवारमा लगभग सबैजना विदेश गइसक्नुभयो। जब 2007मा मेरो एकजना दाइ हुनुहुन्छ डेनमार्कमा, एकजना काका हुनुहुन्छ अस्ट्रेलियामा, र दुईजना दाइ दुईजना दिदीहरू हुनुहुन्छ युएसएमा, अमेरिकामा।
कुन कुन देश जानुभएको छ?
र मम्मी मेरो 2001मा वहीँ बित्नुभयो, युएसएमा बित्नुभयो सर। म जान सकिनँ किनभने उहाँ जानको लागि त नागरिकता चाहियो, पासपोर्ट चाहियो।
तपाईँको आमाको देहावसान चाहिँ अमेरिकामा भयो, तपाईँ त्यस बेला जान सक्नु भएन।
हजुर, जान सकिनँ सर, किनभने नागरिकता चाहियो, पासपोर्ट चाहियो, त्यति हुँदैन सर। हामीसँग केही छैन, न नागरिकता छ न पासपोर्ट, केही छैन सर।
अहिले बेलडाङ्गीमा तपाईँ हुनुहुन्छ, शरणार्थी शिविरमै बसिरहनु भएको छ।
हजुर
यो अहिले बेलडाङ्गीमा चाहिँ नेपालमै जन्मिएका बालबालिकाहरू चाहिँ कति जति सङ्ख्या छ, तपाईँलाई केही जानकारी?
सर, नेपालमा जन्मेको बालबालिकाहरू चाहिँ लगभग 3-4 हजार हारी होला सर, एक्ज्याक्टली त्यो सङ्ख्या छैन।
अहिले पनि छन्।
हजुर छन्, हुन्छ
बेलडाङ्गीमा कति जति हुनुहुन्छ तपाईँहरू त्यहाँ?
सर। हामी बेलडाङ्गी र पथेरी दुइटै मिलाएर लगभग 6-7 हजार छौँ सर, म्याक्सिमम् 7 हजार।
6-7 हजार अहिले पनि भुटनी रेफ्युजीहरू बसिरहेको छन् बेलडाङ्गीमा
हजुर हजुर, 1,15,000 चाहिँ गइसक्यो, विदेशमा जानु भइसक्यो, र हामीहरू लगभग त्यहाँ 7 हजारको हाराहारी छौँ सर अहिले पनि।
हुनुहुन्छ।
हजुर
यो 1990तिर होइन यहाँ नेपाल आउनुभएको तपाईँहरू
हजुर, हामी 1990मा हामी चाहिँ नेपाल आएको सर।
आउनुभएको, आज यत्रो वर्ष भइसक्यो।
हजुर, 36 साल भयो। हजुर
कति वर्षको उमेर भएको थियो त्यतिखेर तपाईँ नेपाल आउँदा?
सर, म त्यस्तै 10-12 सालको थिएँ होला सर।
कसरी आइयो, के गरेर आइयो सम्झना छ अलिअलि?
सर हामी भुटानबाट त हाम्रो यो गाउँ दागाना भन्ने एकदमै कुना ठाउँ हो, एकदमै दुर्गम क्षेत्र हो। वहाँबाट हामीहरू हिँडेर त्यहाँ त त्यस बेला गाडी पनि थिएन सर। हामी हिँडेर 3-4 दिनको बाटो हिँडेर यता तल भुटान तल झरेपछि एउटा कालीखोला भन्ने आउँछ, कालीखोला भुटान, त्यहाँ आएर त्यहाँबाट चाहिँ हामीलाई इन्डियन भारतीय ट्रकले भरि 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 तपाईँको माई खोलामा यो के अरे काँक्रेभिट्टामा ल्याएर छोडिदियो। त्यसपछि हामीलाई माई खोलामा त्यो माइधार शिविरमा उहाँ लगेर राख्यो। केही लगभग 9-10 महिना उहाँ बसेपछि आखिरमा ल्याएर बेलडाङ्गी 2मा ल्याएर राख्यो सर।
बेलडाङ्गी टुङमा तपाईँ सानै हुनुहुन्थ्यो, 10-12 वर्षको भनेको तपाईँको प्यारेन्ट्सहरूले चाहिँ ल यसरी जाउँ भनेर त्यसरी लिएर आउनुभयो।
हजुर बिल्कुल, हजुर हजुर हजुर। मेरो बुवा त सानै बित्नु भएको, मम्मी हुनुहुन्थ्यो। तर मम्मीले के भन्नुभएको थियो भने, छोरा, म त सानै थिएँ सर, छोरा अब हाम्रो देश चाहिँ नेपाल अरे, हामीले नेपाल जानुपर्छ भनेर चाहिँ उहाँबाट अब हामीले भुटानमा बस्न दिँदैन अरे भनेर चाहिँ उहाँबाट हामीलाई नेपाल ल्याउनु भएको सर।
ए, यतातिर ल्याइयो।
हजुर, र त्यही दिमागमा मेरो थियो सर, हाम्रो देश नेपाल अरे भनेर त्यही सोच थाहा थियो मलाई चाहिँ। अनि यहाँ आएर पनि जब 2007मा रिसेटलमेन्ट भयो सर, पुनर्वास भयो, धेरै हाम्रा सबै परिवारमा कोही हुनुहुन्न आज सर, सबै परिवार विदेश गइसक्नुभयो। र मेरो चाहिँ त्यतिखेरदेखि त्यो दिमागमा त्यही थियो सर, कि त हामी फर्केर भुटान जाने, नत्र भने नेपालमा मर्ने, हाम्रो दुईवटा देशमा तेस्रो मुलुक हामी नजाने भनेर सोचेको थिएँ। र आज पनि मेरो त्यही छ सर, हिजो पनि त्यही थियो मेरो, आज पनि त्यही हो। म विदेश जाने भए पहिल्यै गइसक्ने थिएँ सर, म वहाँ नजाने, तर मर्नु पऱ्यो नेपालमै मर्ने, कि त नेपाल सरकारले केही पहल गरेर भुटान जाने वातावरण बनाइदियोस्, नत्र भने हामीले नेपालमै एउटा नागरिकता दिएरै राख्नु पऱ्यो सर।
अब अहिले तपाईँले जसरी रवि लामिछानेलाई यो निवेदन दिनुभयो नि, अब बालेन्द्र शाह अहिले प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रसभाको सरकार छ, अहिले रवि लामिछानेलाई यो निवेदन दिनुको कारण के हो?
हजुर हजुर
के कारणले भरोसा हो अथवा प्रधानमन्त्रीप्रतिको भरोसा आशा के हो तपाईँहरूको?
सर, प्रधानमन्त्री कार्यालयमै मैले वैशाख 14 गते नै एउटा निवेदन दिइसकेको छु उहाँलाई।
ए, प्राइम मिनिस्टरको कार्यालयमा पनि दिइसक्नु हो?
हजुर दिइसकेँ र उहाँलाई भेट्नै सकिनँ, उहाँको कार्यालयमा दिइसकेको छु। र रविज्यूलाई नि मैले दुई तिनचोटि यहाँ पनि कार्यालयमा आएको थिएँ पहिले, तर अब मलाई लाग्यो कि उहाँलाई भेटेरै दिने भनेर चाहिँ एकदम ठोस कदम चालेर म उहाँलाई भेट्नै आज आएको छु यहाँ, र उहाँलाई भेटेरै भित्र दिएँ मैले।
यस रविजीले आज निवेदन दिन पाउनु भएको छ।
हजुर, रविजीलाई यो मैले आफै दिएको।
अब रविजी र बालेनजीबाट चाहिँ आशा के के राख्नु भएको छ?
आशा के छ भने सर, अब रविजी र बालेनजी भन्दा अब हाम्रो अन्तिम आखिरी आशा भनेकै रविजी र बालेनजी र यो नयाँ सरकार हो सर। किनकि जब हामी भुटानबाट आउँदा लगभग यहाँ सायद यहाँनिर गिरिजाप्रसाद कोइरालाज्यू प्राइम मिनिस्टर हुनुहुन्थ्यो। त्यसपछि धेरै सरकार आए, धेरै सरकार गए, धेरै सरकार बदल्नु भयो गए त, तर हाम्रो स्थिति भनेको जहाँको त्यहीँ रह्यो सर।
आए गए त्यो भइरह्यो नि।
आजसम्म केही भएन। भुटानतिर पनि धेरै टोलीहरू नेपालबाट जानुभयो, वार्ता गर्नुभयो, तर त्यो वार्ता कहिले पनि ठोस यो सोल्युसन निष्कर्षमा निक्लिन सर। र रवि लामिछाने दाई र बालेनज्यू अब युवाको ढुकढुकी बनाउने नयाँ सरकार हुनुहुन्छ, उहाँबाट पनि यो भयो भने हामीले जिन्दगीमा कहिले हुँदैन सर।
भनेको रविजी र बालेनजीबाट पनि भएन भने हुनेवाला छैन भन्ने तपाईँको मनमा लागिसक्यो, अन्तिम विकल्प,
हामी यस्तै कहिले हुँदैन सर। लास्ट अप्सन भनेको यही हो सर, अन्तिम अप्सन यही हो, अन्तिम आखिरी भनेको यही हो। र यहाँ पूर्ण आशा छ कि यी हामी भुटानी शरणार्थीहरूलाई, यहाँ नेपालमा बस्ने भुटानी शरणार्थीहरूलाई चाहिँ रविजी र बालेनजी यो सरकारले चाहिँ हामीलाई न्याय दिलाउँछ भन्ने पुरा विश्वास भएर आएको सर।
पुरो विश्वास।
हजुर,
तपाईँहरू नेपालमै मर्न चाहनुहुन्छ,
नेपालमै मर्ने तर अनागरिक भएर नमर्नु सर, एटलिस्ट पहिचान होस् भन्ने मात्रै हो सर मेरो।
एउटा पहिचान, नेपालीको पहिचान होस्, नागरिकको,
हजुर हजुर, अनागरिक भएर मर्नु नपरोस् सर।
त्यो चाहिँ चाहना छ।
हजुर, किनभने अब हजुर थाहा नै छ सर, सबै परिवार विदेश जाँदाको पीडा दुःख त अब म त्यो घरको सबैजना कान्छो हो सर, सबैले माया गर्ने कान्छो छोरा हो सर। तर आज सबैले घृणा गर्ने जस्तो भएको छ सर, किनकि सबै विदेश जानुभयो। मैले चाहिँ विदेश जानुभन्दा कि त भुटान कि त नेपालमै मर्छु भन्ने खालको भएर एउटा के घमण्डी टाइपको भएर म यहाँ रहेको सर। र सबै विदेशमा हुनुहुन्छ अहिले, उहाँ पनि अब उहाँहरू भन्नुहुन्छ नेपाल बसेर के गर्छस् के गर्नु होइन, यता आइज भनेर धेरै कराउनुहुन्छ सर। तर म कसरी जानु सर, म जस्तै लगभग 6-7 हजार क्याम्पमा छन् सर, उहाँहरूको पनि स्थिति यसै छ, केही छैन। पहिला त नेपाल सरकारले, युएनएचसिआरले, क्यारितास नेपालले पढ्न सुविधा सब कुछ फ्री थियो सर, हुन्थ्यो क्याम्पमै हुन्थ्यो। तर आज गएर त्यो सबै सुविधा 2021-22बाट सबै सुविधा खतम गरिदिएको छ। अब केही पनि छैन, छैन सर, केही सुविधा छैन, पढ्नलाई केही सुविधा छैन।
शिविरमा छैन केही,
हामीले बाहिर बसेर पढाउनुपर्छ भने खानको लागि त्यो रासनहरू दिन्थ्यो, त्यो केही छैन सर। यस्तो हालत छ।
गाह्रो छ अहिले।
हजुर, र अब म मात्रै मेरो एउटा आवाज होइन सर, यो सम्पूर्ण नेपालमा रहनुभएका मेरा दाजुभाइ दिदीबहिनी आमा बुवा र नानी बाबुहरूको सम्पूर्णको आवाज बनेर आएको सर म। र त्यही हो सर, मर्नु पऱ्यो यहीँ मर्ने, हिजो नै हामीले यही सोचेको थियो, आज पनि यही हो, भोलि पनि यही सोच्छौँ सर। विदेश तेस्रो मुलुक जाने हाम्रो कहिल्यै चाहना हुने छैन सर।
हुन्छ चौहानजी, एकचोटि यो निवेदन चाहिँ रवि लामिछानेलाई, रविजीलाई बुझाउनु भएको छ उहाँले यो निवेदन।
हजुर, यो दिइसकेँ।
मैले खालि स्क्रिनमा मात्र देखाउन खोजेँ, यसको कन्टेन्टको विषयमा उहाँले बताइन सक्नुभएको छ। हुन्छ, यहाँलाई धन्यवाद सर।
धन्यवाद sir, thank you very much. हजुर, हस्।
हस्त दर्शकवृन्द, आजको यी सामग्रीहरू प्रस्तुत गरिसकेका छौँ। अन्य अपडेट पनि हामी पस्किने नै छौँ। नेक्स्ट भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।